ल है त, welcome to Hobart. Hello and welcome guys है मेरो अर्को ब्लगमा। आज चाहिँ यो ब्लग हामी अर्को स्टेट जाँदैछौँ। हामी चाहिँ आज ताजमानिया अब उड्न लागेको एकछिनमा, I mean airport जान लागेको अहिले, उड्ने त एकछिनपछि हो। सो म तपाईँहरूलाई चाहिँ पुरै यहाँबाट ताजमानिया गएकोहरू यताउता देखाउँछु है त। अन्त तिमी रेडी भयो? अनि रेडी? ओ my God, के हो त्यस्तो? रेडी भइसक्यो नि त। Let's go to airport. अब यो है सुटकेस रेडी छ यता।
जाम जाम
ल ल जाऊँ जाऊँ। होइन तिमी अगाडि बढ,
यो चेन लगाइदेऊ न।
चेन लगाइदिने हो। Let's go. त रेडी हुनुहुन्छ? हामीले चाहिँ हाम्रो ड्राइभर हुनुहुन्छ राजेश दाई, राजेश दाईले हामीलाई ड्रप गर्नुहुन्छ है त। अगाडि सार्नुपर्छ गाडी पख। राजेश दाई रेडी हो? सो दाइ चाहिँ निन्द्रामै हुनुहुन्छ अरे होइन। म ड्राइभ गर्छु अहिले एयरपोर्ट जानलाई। कान्छी तिमी रेडी भयो? ल अहिले कति बज्यो? 4:50 हो, 4:50 भइसकेको छ। Let's go to airport है त। कान्छी तिमीले मोबाइलहरू त लिएर आउने होइन आफ्नो? चार्जर त पर्दैन, डिलेलाई चाहिँ सोधेको मैले। थाहा छैन मलाई। ल है त, पहिला सुरु चाहिँ हामी आफ्नो प्लेन कहाँनिर एक्ज्याक्ट भएको पर्ने त्यहाँनिर, नत्र फेरि टाइम धेरै छैन। हामी चाहिँ बोर्डिङ पास भइसक्यौँ, अब चाहिँ हामी प्लेन बोर्ड गर्न लाग्यो है त।
So generally you just come and put it there.
Ready हो कान्छी? ल चढ माथि जाऊ। हामी चाहिँ प्लेन बोर्ड गरिसक्यौँ होइन अहिले, अनि मैले उता डिलरलाई फोन गरिसकेँ। सो अब एकछिनमा उठ्छ प्लेन है त। अब हाम्रो भेट चाहिँ ताजमानियामा हुन्छ अब।
Anything at that point. I just knew I needed to be at the airport. It makes it easier for today, especially like I'm in office. Oh, it doesn't matter. It's not gonna make any difference at that point. But like, just if the car was somewhere else and I still need to get an Uber and then get the car to it.
Ready?
Because maybe I could do double 3 hours.
ल
Seated, one switched off. Till I ask you to limit your movements, very important, don't change seats. Open to one of the crew.
उडिसक्यौँ हामी।
Three toilets on board, two located at the back of the aircraft, one at the front.
Yes, so
They are fitted with baby changing tables if needed. Also smoke detectors.
केही देखिँदैन भनेको त हामी त बादलमा आइएछ यार। Shit.
they have little children. Yeah. Yeah.
She has little children.
Yeah.
हामी चाहिँ अब ल्यान्डिङ हुन लाग्यौँ होइन। बाहिर हामी समुद्रमा आइसक्यौँ। यस्तो ठाउँ चाहिँ ल्यान्डिङ रनवेमा आइसकेको रहेछ। जङ्गल जङ्गल रहेछ त्यस्तो। ओइ कडा खाँदैछ त।
Army.
ल welcome to Hobart. कस्तो लागिरहेछ?
Alright.
Coffee खाने?
Sleepy.
And with a shake, rattle and roll, welcome to Hobart. We ask you please remain seated with your seatbelts fastened until the aircraft has come to a complete stop and the seatbelt sign switched off.
सही
Also make sure when leaving you take all those personal goods with you.
ऊ त ग्रिनै त भले छैन।
Check under your seat, next to your seat, seat pocket, and of course the overhead stowage.
अहिले फास्ट गरिराख्नु पर्ने नि त बाबु। मम्मी बाबु ल्यान्ड हुनुभयो है। मम्मी बाबु ल्यान्ड हुनुभयो, लिन आइज अब। सेट हो र चिया लिएर आउनुपर्ने भाइ तैँले, तँलाई त्यही भन्न बिर्सेछु यार। ल बाबु ल, कहाँनिर तिमीहरू यहाँबाट एकैछिन निस्किन्छ होइन? यता हेर कान्छी, ल यता। Welcome to Hobart. Sorry, keep up के भन्छ सोल्टीले त यार। ल हामी आइसक्यौँ, त्यो पोज दिएर बसेको छैन होइन। Let's go कान्छी, let's go. हामी चाहिँ होबार्ट छिरिसक्यौँ भयौँ होइन। मैले चाहिँ पुरा त्यो प्लेन भएको ठाउँनिर बसेर यसो केही बोल्छु भनेको त एउटा सोल्टीले आएर मलाई हिँड भाइ हिँड हिँड भनिदिइहाल्यो कि त्यहाँबाट कन्टिन्यू वाकिङ। Thank you. त्यही त नि, यो यस्तो गरिदियो यार। अब हामी चल्दिनु लाग्यो।
ओरेन्जै किनेको
ओरेन्जहरू यताउता है, बायोसेक्युरिटीहरू गर्दो रहेछ नि त, त्यही त नि। सो हामी बाहिर निस्किसक्यौँ। अब डिले कहाँनिर हामीलाई कुरेर बसेको
कसरी थाहा पायो त त्योसँग छ भन्ने चाहिँ?
छ भन्ने थाहा पाएको भन्दा पनि अघि नै उस गरेको थियो कि जाम
इन्टरनेसनल होला नि।
taxi pickup and drop off भन्ने म जाने हो कि। ल बाहिर निस्किसक्यौँ हामी है। ऊ त्यहाँ हो रेखा। ल भेट भयो है हाम्रो डिलेसँग। रेखा आइन है, उठेर आएको।
कहाँ देखेकै छैन भने
कालो देशीको हो यो। ठिक छ त बाबु है। ल ल ल बोक त यो कान्छी हाल।
म त लिटरल्ली होइन वहाँबाट आउँदाखेरि ल अञ्जली मात्र किन एक्लै आइरह होला भन्ने लागिरहेको।
अहिले कालो देशी भन्छ। हाम्रो चाहिँ भेट भयो है डिलेसँग। हाम्रो आजको उबर डिले हो। रेखा के छ?
भ्लगर दाइ नमस्ते।
ठिक छ रेखा, सन्चै छौ? नमस्ते नमस्ते।
धेरै सन्चै, हजुर सन्चै हुन्छ।
ल ठिक छ नि रेखा।
पुरा हिरो बनेर आउनु, अझ माइक साइक लगाएर आइज क्या।
म होइन हिरो पाराले हो नि त, पारा दिएर। ल है त हामी चाहिँ ल्यान्ड भइसक्यौँ, डिलेलाई भेटिसक्यौँ है त। अब यिनीहरू घर जाने, हामी कता लिएर जान्छ यसले?
ए यहाँ त मजाले
चलाउँछ नि यसले गाडी। यसको त हिस्ट्रीमा एकचोटि पुलिसको गाडी ठोक्यो भन्ने छ यसको त। यसले भनेको थियो एकचोटि।
पुलिसले ठग्या हो कि?
ऊ त्यहाँ हो, त्यहाँनिर चाहिँ ऊ छ गाडीहरू।
ए अहिले चाहिँ त्यहीँ बस्नु भयो। ल हेर ऊ त्यो हेर्नु न त्यहाँ त्यो।
त्यही हो घर हाम्रो।
ए खुल्यो खुल्यो त वेलिङटन खुल्यो।
माउन्ट वेलिङटन जाने भएको छ।
अँ हामी वेलिङटनै
वा
कहाँ थाहा भएपछि त नि माउन्ट वेलिङटन।
जाने भनेको, बिहान क्लाउड थियो र अनि
अब
कति बेर लाग्छ यहाँबाट माउन्ट वेलिङटन?
पहिला घर जाने हो, घर गएर
घरबाट ठ्याक्क पर्दैन होला अहिले,
इन्डिकेटर बाल्न,
अहिले पर्दैन, अलि अगाडि गएर हो।
पछि
इन्डिकेटर बालेर बस।
यो राइट लेन इन्ड हुन्छ कि अगाडि गएर,
ऊ पानी जहाज रहेछ कि भनेर चाहिँ
यो बिचको उसले छेकिदिन्छ क्या।
ऊ क्यामेरा रहेछ होइन?
यसले छेक्छ।
क्यामेरा छ यहाँ ठ्याक्क यताको ओह्रालोमा छ अनि उताको ओह्रालोमा छ क्या, उता जाँदा उता ठ्याक्क ओह्रालो हुन्छ।
हामी चाहिँ ऊ त्यो माउन्ट वेलिङटन जाने रे भनेर
तर यहाँ त धेरै क्यामेरा त हुँदैन होला है सिडनी मेलबर्न जस्तो।
खासै छैन
कहाँ गयो भने पनि म त छक्क परेको कि अझ यता आइसि नि गाली गर्छु है। अझ खासै केटीहरूले त्यस्तो गाली गर्दैनन् नि त।
हो र।
है।
तर हिजो त मैले नि बदला तिरेको थिएँ। मलाई पछाडि कस्तो हरन बजाउँदै बसेको कि, अनि मैले नि त्यसलाई जान दिएर पछाडि मैले हरन र अनि फ्ल्यास बालिदिएको।
अनि हर्न बजाइदियो।
त गाडीमा फोकस गर बाबु, तँलाई ठोकेर आउँछ यार।
एक्लै हुँदाखेरि चाहिँ केही गरिनँ, सोझो भएर बसेँ। अनि पछि गाडीहरू सबै देखेपछि अनि अलि आफ्नो घरको नजिक आएछु।
हेलो,
हामी कहिले तिमीहरू कहिले लास्ट इयर यतिखेर है, एक वर्ष भयो है।
सेप्टेम्बरमा हामी आएको,
अगस्त,
अगस्तमा हो र सेप्टेम्बरमा हो जस्तो लागेको थियो मलाई।
अगस्तको 13 कि कति आएको।
त्यो चाहिँ के ठाउँ हो यो चाहिँ?
यो त्यही हो, बाटै हो भन्छ, सिटी हो, सिटी सिटी लागु भयो।
यो यहाँ माथि चाहिँ के अरे रोयल होबार्ट बोटानिकल गार्डन छ।
यो बोटानिकल गार्डन हो माथिको।
तर धेरै टाढा टाढा रहन्छ होला।
ए
बेनी रोयल भन्ने होटल
त्यो
त्यो चाहिँ टाढा छ, 2 घन्टा
आउँछ तल
टाइटानिक फिल्ममा चाहिँ जुन त्यो
टाढा जान पर्छ।
जाने हो पछि जानुपर्छ।
पानी जहाज जुन चाहिँ खसेर उ थियो नि, तिनीहरूलाई चाहिँ ताजमेनियन सरकारले निकालेर अनि त्यसपछि ल्याएर यहाँ राखेको छ सो गर्नलाई।
त्यही हो, मैले पनि त्यही हेरेँ। हामी नि घुम्न गएको थियौँ खासै, तर त्यही वेलिङटन गएको अहिले लिएर गएर अब गाडी
अनि फेरि काम नि
त्यहाँनिर छ है त,
काम
नमिलेर यताउति
देखिन्छ कि देखिन्न?
पनि मिलेन। अनि भर्खर भर्खर सुरुमा गाडी थिएन,
बिचमा गाडी थिएन नि त।
ऊ त्यो बिचवाला चाहिँ हो, त्यो टाइटानिक हो, ऊ त्यो टाइटानिक पानी जहाज।
पछि उसले काम गर्नु लागेपछि अब खतराको काम कहाँ अनि उ गर्नुपर्ने।
के भयो अब उस गर्नलाई चाहिँ अब?
हामी चाहिँ डिलेको घरमा आइसक्यौँ होइन, घर पछाडि छ है। अब चाहिँ हामी एकछिनपछि चिया नास्ता खाएर माउन्ट वेलिङटन जाने हो। सो भिडियो चाहिँ धेरै लामो हुनसक्छ होइन, पख्नु म यहाँनिर भन्छु, भिडियो चाहिँ धेरै लामो हुनसक्छ। हाम्रो 4 दिन 5 दिनको, 4 दिनको हो हाम्रो चाहिँ टुर छ होबार्टमा होइन, ताजमानियामा। सो इच डेको भिडियोहरू म चाहिँ एउटा एउटा बनाएर हाल्छु होला होइन। सो पहिला सुरु चाहिँ अब अहिलेलाई जाऊँ चिया खानलाई है त।